दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो यो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। दर्शक महानुभावहरू, देशभरका सयौं समाचारहरू हामी तपाईहरुमा छोटो र मिठो तरिकाले केही समयपछि प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देश बाहिर भएकोले देशको नाम लेख्नुहोस्, देशभित्र हुनुहुन्छ भने कुन ठाउँ कुन जिल्लाबाट हामीलाई हेरिराख्नु भएको छ त्यसबारेमा पनि प्रतिक्रिया छोड्न नभुल्नुहोला। अमेरिकामा एक महिनादेखि बेपत्ता ममता काफ्ले हत्या प्रकरणबारे निकै ठुलो खबर आएको छ, यसबारेमा जानकारी दिनेछौँ। बालेन्द्र शाहले केपी शर्मा ओली सरकार विरुद्ध फेरि खनिएका छन्, के के बोले त? काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र विरुद्ध आज सडकमा प्रदर्शन समेत भएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ भने केपी ओलीले प्रचण्डलाई ठाडो चेतावनी दिएका छन्, यसबारेमा पनि पुरै जानकारी दिनेछौँ। सहकारी ठगी प्रकरणमा दिपेश पुनदेखि रवि लामिछानेसँग यसरी जानेछन् जेल, यसबारेमा पनि जानकारी दिनेछौँ भने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको स्टन्टबाजी बढी भएको भन्दै केपी शर्मा ओलीले यस्तो आदेश दिएका छन्। आज बालेन्द्र शाहका पक्षहरूले पनि सिंहदरबार घेराउ गर्ने तयारी थालेका छन्, यसबारेमा पनि पुरै जानकारी आजको समाचारमा दिनेछौँ, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधनको विपक्षमा आफूहरू नरहेको बताएका छन्। तर संशोधनका नाममा जनताको हक अधिकार र प्राप्त उपलब्धिलाई मास्ने काम माओवादी पार्टीलाई सह्य नहुने उनले चेतावनी दिएका छन्। आज विराटनगर विमानस्थलमा आइतबार बिहान पत्रकारसँगको भेटघाटमा उनले उत्पीडित वर्ग र जनसमुदायका उत्थानका लागि ल्याइएको समानुपातिक एवं समावेशी व्यवस्था हटाउने भनिएको कुरा कदापि स्वीकार्य नहुने उनले बताए। अध्यक्ष प्रचण्डले माओवादीले सुरु गरेको जनयुद्धबाट नै मधेसी, दलित, मुस्लिम, आदिवासी र जनजातिको अधिकार स्थापित भएको प्रश्न पारेका छन्। भ्रष्टाचारी एवं बिचौलियालाई कारवाही प्रक्रिया सुरु गरेपछि आफ्नो नेतृत्वको सरकार सत्ताबाट बाहिरिनु परेकोमा दुःख व्यक्त गरेका छन्। माओवादी पार्टी सत्ताबाट बाहिरिएपछि देशव्यापी रूपमा पार्टीको संगठन विस्तार, सुदृढीकरण र पुनर्निर्माणमा पार्टी पंक्तिलाई अवसर मिलेको बताएका छन्। पार्टी सुदृढीकरण अभियानका साथ माओवादी अध्यक्ष प्रचण्डले सबै नेता कार्यकर्तालाई लागि पर्न आग्रह गरे। बहुमतका नाममा जथाभावी गर्ने छुट कसैलाई पनि नरहेको स्पष्ट पार्दै अध्यक्ष दाहालले मुलुक र जनता विरोधी काम नगर्न सरकारलाई सचेत गराएका छन्। साथै अध्यक्ष प्रचण्डले नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर अगाडि बढ्दा आफूहरूलाई फाइदा पुगेको टिप्पणी गरेका छन्। कुराकानी गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले अहिले आफूहरूका लागि पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर प्राप्त भएको बताए। हामीले नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई एक अर्थमा धन्यवाद दिएका छौँ। उहाँहरूले हाम्रो पार्टी पुनर्निर्माण गर्ने राम्रो अवसर दिनुभएको छ। उहाँहरूले हामीलाई पार्टी पुनर्निर्माणको राम्रो अवसर दिनुभयो, उनले धन्यवाद दिँदै भने। साथै उनले अहिले तत्काल सरकार बनाउने कुरामा माओवादी केन्द्रको ध्यान नभएको स्पष्ट पारेका छन्। अहिले सरकार बनाउने कुरामा हाम्रो ध्यान छैन। अहिलेको सरकार नेपाली काङ्ग्रेस र नेकपा एमाले जुन मान्यतामा आधारित भएर सोझो भाषामा भन्दा भ्रष्टाचार विरोधी अभियान चलाउँदै जाँदा त्यसबाट बच्न र भ्रष्टाचारले बचाउन बन्यो हाम्रो आपत्ति त्यो हो, अध्यक्ष प्रचण्डले आक्रोशित हुँदै भनेका छन्। साथै उनले एजेन्डामा आधारित भएर अगाडि बढ्दा माओवादी केन्द्र जोसँग पनि मिल्न तयार रहेको जिकिर गरेका छन्। एजेन्डामा आधारित भएर जाँदा त हामी सबैसँग मिल्न तयार नै थियौँ नि, सञ्चारकर्मीले सोधेको प्रश्नको जवाफमा अध्यक्ष प्रचण्डको यस्तो भनाइ छ। उनले संविधान संशोधनको विरोधी आफ्नो पार्टी नभएको र समानुपातिक समावेशी लगायतका मुद्दामा आफूहरू स्पष्ट रहेको प्रचण्डको दावी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका नदीको मापदण्ड थप 20 मिटर कायम गरेपछि ठाउँ ठाउँमा स्थानीयहरू विरोधमा उत्रिएका छन्। सर्वोच्च अदालतको आदेशसँगै काठमाडौँ महानगरपालिकाले 20 मिटरमा कुनै पनि संरचना निर्माण गर्न नपाइने भन्दै रोक लगाएपछि यो मुद्दा थप चर्किएको हो। आज गोकर्णेश्वर नगरपालिकाका स्थानीयले मापदण्डको विरोध गर्दै जोरपाटीमा प्रदर्शन गरेका छन्। सर्वोच्चको फैसला न्यायिक नभएको भन्दै उनीहरूले जोरपाटी क्षेत्रमा प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले भने नयाँ मापदण्ड अनुसार बनेका संरचना नभत्काइने भन्दै यो विषयमा सङ्घीय सरकारले दोहोरो नीति ल्याउनका लागि कारण समस्या भएको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दुई ठूला कम्युनिस्ट समूह एमाले र माओवादी केन्द्र एकअर्का विरुद्ध फायर खोलेका छन्। लाग्छ यो शत्रुता र सङ्घर्ष लामैसम्म जानेछ, अझ गहिरो बाक्लो र पेचिलो हुँदै जानेछ। सङ्घर्ष र सहकार्यको लामो श्रृङ्खलाबाट गुज्रिएका यी दुई समूहबीच यो नयाँ चरणको सङ्घर्ष र सत्ता सरापको परिणाम के?
कुन उद्देश्य र प्रयोजनका लागि? उत्तर स्पष्ट छैन। दुवै समूहलाई लाभभन्दा बढी हानि हुने सम्भावना देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टी पोलिट ब्युरो बैठकमा आफूले प्रचण्डलाई राउन्ड केक हानेर रन थनाइदिएको दावी गरे। ओलीको बोलीमा कटुता, अहंकार र प्रतिशोधको भावना बलियो थियो। साथै प्रचण्डलाई प्रधानमन्त्री पदबाट चिप्लाउन सकेको गौरवबोध र पराक्रम भाव व्यक्त भएको छ। माओवादी अध्यक्ष प्रचण्डले प्रत्युत्तरमा अब यिनले जनताको राउन्ड किक कस्तो हुन्छ चाख्नेछन् भनिदिएका छन्। प्रचण्डको यस्तो प्रत्युत्तर ओली र एमालेहरूको मुटुमा काँडा झैँ बिजेको होला। ओलीको गुनासो छ प्रचण्ड उदण्ड हुँदै गए। प्रचण्डको भनाइ छ ओलीले धोका दिए। ओली सरकारको 40 दिन पुगेको संसदको भाषणमा प्रचण्डको बङ्गलादेश र श्रीलङ्का जस्तो बन्ने क्रोध खासै सान्दर्भिक थिएन। सम्भवतः यसले पनि एमाले र ओलीलाई थप उत्तेजित बनाएको छ। प्रथमवत बङ्गलादेश र नेपालको स्थिति समान होइन। यहाँ दशकौंदेखि कसैको सत्ता र सरकार छैन, जस्तो कि बङ्गलादेशमा शेख हसिनाको थियो। जनविद्रोह नै भए पनि काङ्ग्रेस विरुद्ध हुने शासकीय वृत्तबाट प्रचण्ड आफै बाहिर छैनन्। नागरिकका आँखामा सत्तासीन नेता बीचको म्युजिकल चेयर हो चलिरहेकै छ। अस्तिका दिनसम्म प्रचण्ड शासक थिए, अहिले ओली छन्, भोलि देउबा हुनेछन्। यिनले एकअर्का विरुद्ध जनविद्रोहको नेतृत्व गर्लान् भनेर कसले पत्याउने? ओलीले मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने भन्नु त झनै गैर जिम्मेवार थियो। विश्राम हुँदै गएको द्वन्द्वलाई राजनीतिक स्वार्थको रोटी सेक्न सस्तो उपयोग गरिनु किमार्थ स्वीकार्य हुने छैन। ओलीले त्यसो भनेका थिए। मान्छेले झापा विद्रोह र धर्मराज ढकालहरू सम्झिन पुगे। ओलीले बसेको 14 वर्षे जेलको औचित्यमाथि प्रश्न उठ्यो। राम्रो गणना गर्ने हो भने नोक्सानी ओली र एमालेलाई झन गहिरो पर्ने देखिएको छ। प्रचण्डलाई 17,000 भन्ने नैतिक अधिकार ती मान्छेसँग हुन सक्दछ जसको राजनीतिक जीवनमा यस्ता सशस्त्र सङ्घर्षको कुनै साइनो सम्बन्ध छैन, जो त्यस्ता सङ्घर्षमा कहिले लागेनन् पनि, समर्थन पनि गरेनन्। ओली आफै नक्सलवादी विचार र झापा विद्रोहबाट उदाएका नेता हुन्। उनी यो यथार्थलाई बिर्सन खोज्लान्, तर इतिहास र नागरिकले त्यसलाई कहिले पनि बिर्सन दिने छैनन्। जुन इतिहास बिर्सन चाहन्छन् त्यति खोतलिने गरी ओलीले कुरा किन कोट्याउनु परेको होला? एमाले सांसद योगेश भट्टराईले माओवादी हिंसा नै हो यतिखेर संसदमा किन भन्नु परेको थियो? मुखको तितो पोख्न कि ओलीको चाकरी गर्न? वाम गठबन्धन र कम्युनिस्ट एकतामा जनयुद्ध दिवस मनाउँदै हिँड्ने यिनै भट्टराई हुन् भन्ने दुनियाँलाई राम्रोसँग थाहा छ र स्मरण पनि छ। फेरि के को धाको यो बोली फेर्नुको पनि एउटा सीमा हुन्छ। कुण्ठा, तुष्टिकरण र प्रतिशोधका लागि गरिने सस्तो बयानबाजीले आफ्नै प्रतिष्ठा जोगिने सम्भावना न्यून छ। राजनीतिको कद घट्छ कि बढ्छ त्यो दुवै पक्षले सोच्नुपर्ने बेला आएको छ। हुन त यी दुई कम्युनिस्ट पार्टीबीचको शत्रुता, सङ्घर्ष र सत्तो शराब कुनै पनि विषय होइन। यो विक्रमसम्म 2030 को दशकमा चौम र माले धारका रूपमा सुरु भएको थियो। 50 वर्षपछि पनि जस्ताको त्यस्तै छ। यिनीहरू बीचमा वैचारिक दायित्व र एजेन्डागत भिन्नता समाप्त हुँदै गएका छन्, तर सत्ता प्राप्ति र वामपन्थी जनमत हिस्सा खोज्ने लडाईँ भने कायमै रहेको छ। यही स्वार्थले यिनलाई एकअर्काका ज्यानी दुश्मन जस्तो बनाइदिन्छ। वैचारिक, सैद्धान्तिक र सवालगत भिन्नता हुँदा राजनीतिक सङ्घर्ष हुनु स्वाभाविक हो। 30को दशकमा मालेभन्दा चौमधार ठुलो र बलियो थियो। त्यतिखेर मालेले भर्खरै झापा विद्रोह गरेको थियो। माले क्रान्तिकारी र चौम संशोधनवादी देखिन्थ्यो। चौमवालाले माले धारालाई उग्र वामपन्थी भन्थे। 40को दशकमा दृश्य ठिक उल्टो भयो। माले निरन्तर नरम दल, कम क्रान्तिकारी र कथित संशोधनवादी गद्दार हुँदै गयो। 2046 सालको पहिलो जनआन्दोलनमा सहभागी हुँदै मार्क्सवादीसँग एकता गरेर एमाले बन्यो। मदन भण्डारीको नेतृत्वमा एमाले बहुदलीय जनवाद भनेको थियो। चौमधारले भने मालेको भन्दा उल्टो बाटो पक्रियो, त्यो एकता नै फुटतिर लाग्यो। नेकपा मसालको फुटबाट माओवादी जन्मियो र जनयुद्धतिर गयो। सम्भवतः ती वैचारिक र कार्यदिशागत भिन्नता नै थिए। र आज एमाले र माओवादी त्यो स्तरको वैचारिक तथा कार्यदिशाको भिन्नता भएका दल होइनन्। यी दुवै दलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छन्। न यहाँको अहिले 21औं शताब्दीको जनवाद र प्रचण्ड पथ क्रियाशील छ, न त नयाँ जनवादी गणतन्त्र र सर्वहारा अधीनतावादी राज्य। यी एकता गरेर एउटै पार्टी भइसकेका समूह हुन्। 2074 को आम निर्वाचन यिनैले सँगै लडेका थिए, सँगै सरकार बनाएका थिए। नेकपा नेकपा नामको एउटै पार्टी बनाएका थिए। अस्ति भर्खरैसम्म यी दुवै दल एउटै समीकरणमा थिए, सँगै सरकार चलाइरहेका थिए। नेपाल अर्को पश्चिम बङ्गाल हुन सक्ने डरले फेरि एकता गर्ने सुरसारमा थिए। सत्ता स्वार्थका लागि अगाडि यी सबै कुरा निर्यार्थ हुन्। जनतालाई झुक्काउने र जनताको आँखामा छारो हाल्न केपी ओली र प्रचण्ड बराबरी नेतामा मानिन्छन्। एमालेलाई लाग्यो कि प्रचण्ड फेरि काँध फेर्दैछन्, उनी एमालेलाई छोडेर फेरि काङ्ग्रेससँग खोज्दैछन्। काङ्ग्रेस अघिल्लो पटकको धोकाले रन्थनिएको थियो, प्रचण्डलाई विश्वास गरेन। ओलीले स्वर्ग र नर्क जहाँ जान परे पनि सँगै जाने भन्दै प्रचण्डलाई झुक्काइरहे। अर्कोतिर सुटुक्क मध्यरातमा देउबासँग अर्को गठबन्धन बनाइदिए। ओलीका लागि यो प्रचण्डलाई रन्थनिने गरी हानेको राउन्ड किक हो। प्रचण्डका लागि वाम सेन्टिमेन्टका नाममा गरिएको धोकाधडी हो। कुरा यति हो, आम नागरिकले देख्ने यसभन्दा बाहेक अरू केही छैन। न राउन्ड किक, न धोकाबाजी, न विचार, न सिद्धान्त, न बङ्गलादेश, न श्रीलङ्का। मान्छेलाई भरम फैलाउने र जनतालाई भिडाउने यी दुई नेताले ठूलो भूमिका खेल्छ। पहिलो पटक प्रधानमन्त्री भएर सिंहदरबारमा नाम लेखाउन यस्तो रहर ठिकै ठानिन्थ्यो होला, तर त्यस्ता बीच यो सङ्घर्ष भइरहेको छ जो 3-4 पटकसम्म प्रधानमन्त्री भइसकेका छन्। नागरिकको नजरबाट हेर्दा स्थिति तातो न छारो भने जस्तो छ, तर आरोप प्रत्यारोप, शत्रुता, प्रतिशोध र सत्ता सराप भने बडो भीषण छ। के यस्तो कृत्रिम, औपचारिक र सतही आरोप प्रत्यारोपले कुनै परिणाम दिन्छ? यदि दिन्छ भने त्यो के हो? कम्युनिस्ट पार्टीहरू बीचको भनाभनले यो वा त्यो खेमामा थप जनमत आकर्षित र ध्रुवीकृत हुने अवस्था अब छैन। बरु दुवै समूहप्रति थप विकरण र वितृष्णा बढ्ने सम्भावना बढ्दै गएको छ। आजको युवा पुस्ता र मतदाता यस्ता आरोप प्रत्यारोप र सत्ता सरापबाट वाक्क दिक्क प्याक्क भएका छन्। मान्छेका समस्या एकातिर छन्, नेताहरूका आरोप प्रत्यारोप अर्कोतिर छन्। देश र जनताका समस्याबारे कुनै चिन्ता र विमर्श नै छैन। एकअर्कालाई गाली गरेर आफ्ना कमजोरी ढाकछोप गर्न सकिने युग अब रहेन, त्यो समाप्त भइसकेको छ। हरेक नेता वा समूहले आफ्नो श्रेष्ठता आफ्नै चरित्र र व्यवहारबाट सिद्ध गर्नुपर्दछ। अरूलाई गाली गरेर त्यो पुष्टि हुनेवाला छैन। एमाले अध्यक्ष ओली सत्तामा आएर अहिलेसम्म गरेको त्यही एउटा मात्र काम हो। माओवादी र प्रचण्डलाई सत्ता बाहिर बनाएका छन्। अन्यथा सरकारले न कुनै काम गरेको छ, न कुनै भिन्न चरित्र देखाएको छ। गफ मात्रै गर्ने, एकले अर्कोलाई गाली गर्ने भन्दा अरू कामै छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बुद्ध एयरको जहाजको इन्जिनमा समस्या आएको छ। शनिबार पोखराबाट काठमाडौँका लागि उडान भर्न ठिक्क परेको बुद्ध एयरको U4 616 नम्बरको उडान नम्बरको जहाजको इन्जिनमा समस्या आएको हो। जहाज पार्किङबाट रनवे धावन मार्ग पुगेर उडानका लागि हाई स्पिड लिइसकेको थियो, तर उडानका लागि स्पिड लिइसकेको जहाज एक्कासी रोकिएको थियो। त्यसपछि विमानका पाइलटले जहाजको इन्जिनमा समस्या देखिएको भन्दै जहाजलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको रनवेबाट पुनः पार्किङमा फर्काइएको जहाजमा सवार एक यात्रुले बताएका छन्। ती यात्रुका अनुसार रनवेमा जहाज एक्कासी रोकिएपछि जहाज केही अनियन्त्रित भएको थियो, तर पाइलटले केही बेरमै जहाजलाई नियन्त्रणमा लिएका थिए। उडान भर्न स्पिड लिइसकेको जहाज एक्कासी रोकिँदा यात्रुहरूमा त्रास सिर्जना भएको थियो। यात्रुहरूका अनुसार जहाज स्पिड लिइसकेको यदि उडेको भए दुर्घटना हुने सम्भावना बलियो थियो, तर दुर्घटनाबाट बाँच्न सफल भएको भन्दै यात्रुहरू जहाजबाट उत्रेपछि खुसी भएका थिए। जहाज एकाएक स्पिडमा गएको जहाज एक्कासी रोकिँदा जहाजभित्रका यात्रुहरू चिच्याउने र कराउने समेत गरेको बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ मापदण्ड अनुसार खोला किनारका घर नभत्किने बताएका छन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले मापदण्डभित्र परेका घर भत्काउन सरकारले मुआब्जा दिनुपर्ने बताएका हुन्। तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै पनि भत्किने छैन, निश्चित रहनुहोस्। भत्काउने परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तीन कुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँले दिन नि सक्दैन, भत्काउन नि सक्दैन। उनले भनेका छन्, तपाईँको लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। मेयर बालेन्द्र शाहले खोला किनारको मापदण्ड महानगरले नभई सङ्घीय सरकारले नै बनाएको समेत स्पष्ट पारेका छन्। खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने, संशोधन गर्ने अधिकार आफ्ना उनले लेखेका छन्। अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। नेकपा एमाले काठमाडौँ महानगरमा नदीका दायाँ बायाँ छोड्न निर्धारण गरिए भन्दा थप 20 मिटर जग्गामा निर्माण निश्चित गरिएको भन्दै त्यसलाई बदर गर्न माग गर्दै आएको छ। साथै यस सम्बन्धी सर्वोच्च अदालतको फैसलामा न्यायिक पुनरावलोकन गर्न पनि नेकपा एमाले माग गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। यसको न्यून चापे रेखा सरदर स्थानको दक्षिणतिर अवस्थित रहेको जल तथा मौसम विभाग विज्ञानले जनाएको छ। विभागका अनुसार देशभर आंशिकदेखि साधारणतया बदली भई गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइराखेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहेको थियो।
कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने जनाइएको छ। आज राति देशभर आम्सीदेखि साधारणतया बदलिरहनेछ भने कोशी प्रदेशको केही स्थान तथा बाँकी प्रदेशका पहाडी भूभागका केही स्थान र लुम्बिनी प्रदेशको तराई भागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा पनि हुने भएको छ। लुम्बिनी, मधेस, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जन एवं चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जनाउँदै विभागले ती क्षेत्रका सर्वसाधारणहरूलाई सतर्कता अपनाउन आग्रह समेत गरेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको भर्जिनियामा एक महिनादेखि बेपत्ता नेपाली नर्स ममता काफ्लेको शव लुकाएको अभियोगमा पक्राउ परेका पति नरेश भट्टका पक्षबाट ग्रान्ड जुरी रद्द गर्न माग गरी दायर गरिएको मोसन न्यायाधीशले स्वीकृति गरेका छन्। स्थानीय सञ्चार माध्यमका अनुसार हिजो भएको सुनाइका क्रममा ग्रान्ड जुरी रद्द गराउन दायर मोसन अदालतबाट स्वीकृति भएको हो। यससँगै अब मुद्दामा ग्रान्ड जुरी राखिने छैन। यससँगै अक्टोबर 24 का लागि तोकिएको प्रारम्भिक सुनाइ रद्द गर्न नरेश पक्षबाट दायर गरिएको मोसन गत अगस्त 29मा अदालतले स्वीकार गरेपछि अक्टोबर 7 का लागि ग्रान्ड जुरी तोकिएको थियो। तर ग्रान्ड जुरी रद्द गर्ने मोसन स्वीकृति भएकाले मुद्दा अझ छिटो प्रक्रियामा जानेछ। अब अर्को सुनाइ यही सेप्टेम्बर 16 का लागि तोकिएको छ। सुनाइमा नरेशलाई पनि अदालतमा उपस्थित गराइएको थियो। यसअघि गत अगस्त 29मा पनि नरेशलाई अदालतमा लगिएको थियो। त्यस दिन नरेश पक्षले अदालती प्रक्रियालाई गति दिन प्रारम्भिक सुनाइ रद्द गर्न प्रस्ताव गरेको थियो। यसलाई अदालतले स्वीकार गरेपछि मुद्दा सिधै अर्को चरण अर्थात् ग्रान्ड जुरी सुनाइमा प्रवेश गरेको थियो, तर त्यो पनि बिहिबार रद्द गरिएको छ। अमेरिकाको भर्जिनिया अन्तर्गत मनसाय पार्क स्थित घरबाटै जुलाई 31 देखि बेपत्ता ममता काफ्ले अझै भेटिएकी छैनन्। उनलाई मारिसकिएको निष्कर्षमा पुगेको प्रहरीले उनको शव खोजी कार्य जारी राखेको छ। यता भने ममताका आफन्तहरूले आफूले न्याय पाउने भन्दै अमेरिकी अधिकारीहरूलाई हार गुहार गरेका छन् र अमेरिकामा रहने नेपालीहरूले ममताको न्यायको लागि निरन्तर रूपमा आवाज उठाइराखेका छन्। ममता काफ्लेको हत्या प्रकरणमा भने उनका श्रीमानले आफूले हत्या नगरेको बताउँदै आएका छन् र विभिन्न प्रमाणका आधारमा उनले हत्या गरेको बताइएको छ, तर हत्याको दोषी नलगाई र उनलाई शव लुकाइएको आरोप लगाइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले देश बनाउनका लागि 36,000 भन्दा बढी रवि लामिछानेहरू जन्मिनुपर्ने बताएका छन्। पार्टीको सिन्धुली काठमाडौँ सम्पर्क विभाग गठन कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति डोलप्रसाद अर्यालले आफ्नो पार्टी सभापतिको नाम लिँदै देश बनाउनका लागि एउटा रवि लामिछानेले मात्रै नसक्ने बताएका हुन्। उनले देशलाई परिवर्तन गरी समृद्ध बनाउनका लागि हरेक वडामा रविहरूलाई जन्माउनु पर्ने बताए। उनले देश बनाउनका लागि 36,107 जना रविहरू जन्माउनु पर्ने र आफूहरू त्यही अभियानमा लागेको बताएका छन्। उनले भने, हामी को हौँ भनेर कहिलेकाहीँ चर्चा हुन्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले करिब 36,107 जना रविहरू यो देशमा जन्माउनु पर्नेछ। 36,107 जना रविहरू यो देशमा जन्म्यो भने अनि मात्र सायद यो देशले, देशको नागरिकले रासोपाले हामी को हौँ भन्दै गर्दा 2079 को असार 7 गते राष्ट्रिय सभागृहमा पार्टी सभापतिज्यूले जे बोल्नु भएको थियो हामी त्यही रहिरहनेछौँ। हामी त्यहाँबाट कहीँ पनि विचलित भएका छैनौँ, हामी परिवर्तन भएका छैनौँ। बाजा नबजाइकन जन्ती आउँछ भने गाउँलेलाई थाहा हुँदैन, तर जन्ती आइसकेपछि बाजा बज्न थाल्छ, त्यसपछि सबै गाउँलेलाई थाहा हुन्छ। 2079 मङ्सिर 4 गते रासोपालाई त्यस्तै भएको थियो। सायद कसैलाई थाहा थिएन रासोपा कसरी आउँछ, कस्ता नेताहरूको उत्पत्ति हुन्छ भनेर। उनले थप जब मङ्सिर 4 वैशाख 10 ले देखायो, सरकारमा गएर देखायौँ, त्यसपछि थाहा भयो सबैलाई यिनीहरू साँच्चै नै केही गर्न आएका रहेछन्, हामीले खाइरहेको, हामीले लिइरहेको भाग नै खोज्न आएका रहेछन्, यो देशको नागरिकलाई सुसूचित गर्न आएका रहेछन्, भ्रष्टाचारको अन्त्य गर्ने नै भए जस्तो छ यिनीहरूले। त्यसकारण राजनीतिलाई जसले पेसा बनाएर बसेका थिए ती पेसा बनाएर बस्नेहरू आत्तिने अवस्थाले गर्दा कहिलेकाहीँ नेतृत्वलाई लखटे जस्तो, केन्द्रले गल्ती नै गरेको हो कि क्या हो जस्तो तपाईँहरूलाई सशङ्कित बनाउँछ। हामीले जे बोलेका छौँ त्यसलाई परिमार्जन गर्दै जान्छौँ, तर त्यही हौँ। रासोपाका नेताहरूले भ्रष्टाचार गर्यो भने भ्रष्टाचार गरेको हो भन्ने प्रमाणित हुनु पर्यो। प्रमाणित भएपछि हामीसँग कुनै बाटाहरू छैनन् जोगाउने, त्यो अन्तिम नै हुनेछ। जनतालाई केही दिन्छु भनेर आएको हो, भ्रष्टाचार गर्न होइन, उनले भने।
दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। संसद विघटनको कदमसँगै तत्कालीन परिस्थितिमा धेरैले केपी शर्मा ओलीको साथ छाडे। सर्वोच्च अदालतले नेकपा एकता बदर गरेसँगै एमाले र माओवादी केन्द्र पूर्ववत अवस्थामा फर्किए भने नेताहरूले आआफ्नो कित्ता रोजे। तर पुनः वामपन्थी एकता गराउने भन्दै वामदेव गौतम एमालेतिर नगई अर्कै बाटो लागे। एमालेमा बढ्दै गएको विवादका कारण पछि फेरि तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी फुटाइदिए। त्योसँगै एमाले छाड्नेमा थुप्रै चर्चित नेताहरू थपिए। त्यसरी विभिन्न परिस्थितिमा एमाले छाडेकाहरू मध्ये केही पहिले एमालेमा फर्किसकेका छन् भने अरू केही नेता त्यही पुरानो घर फर्कन चाहिरहेका छन्। केही नेताले खुलेरै अध्यक्ष ओलीले नबोलाउँदा एमालेमा नफर्किएको बताउने गरेका छन् भने केहीको गतिविधिले नै एमाले फर्किन चाहेको तर ओलीको औपचारिक निम्तो कुरिरहेको स्पष्ट देखिएको छ। विगतमा एमाले छाडेका पश्चाताप मान्दै अहिले त्यही फर्कन आतुर रहेका मध्ये एक हुन् वामदेव गौतम। एमालेका निवर्तमान उपाध्यक्ष समेत रहेका उनले नेकपा बदरताका पुनः एमाले माओवादी मिलाउने भन्दै फरक बाटो रोजेका थिए। पुनः नेकपा एकता अभियान नै घोषणा गरेर एमाले माओवादी मिलाउन लागेका नेता गौतमले खुलेरै ओलीले बोलाए एमालेमा गएर सक्रिय हुने बताउने गरेका छन्। तर एमाले नेतृत्वले भाव नदिँदा 2079 को स्थानीय तह चुनावदेखि नै एमालेमा जाने उनको प्रयत्न अझैसम्म सफल हुन सकेको छैन। अहिले एमालेमा वाम एकताकै लागि जान चाहनेको तर्क नेता गौतमको छ। तपाईलाई हिजो एमाले छाडेर ठूलो गल्ती गरिएछ भन्ने लागे होला भन्ने थाहा खबरको प्रश्नमा उनले भनेका छन्, जहिले पनि लागिराखेका छ नि, एमालेलाई छोड्न हुन्थेन मैले, त्यही भएर त एकताको निम्ति लाग्नुपर्छ भनेर त्यहाँ जानुपर्छ भन्ने अहिले मलाई लागिरहेको छ। वामदेव गौतम मात्रै होइन, 3 वर्ष अगाडि एमाले छाडेर माधव कुमार नेपालको साथ रोजेका नेताहरू पनि यति बेला एमालेमा फर्किन चाहेको देखिएका छन्। खास गरी निर्वाचनमा पराजित केही चर्चित अनुहारहरू एमालेसँग नजिकिएका छन्। महिला उपाध्यक्षमा पराजित रामकुमारी झाँक्री विगतदेखि एमालेसँग निकै नरम देखिँदै आएकी छन्। एमाले नेताहरूसँग भेटवार्ता र संवाद गरिरहने उनले एमालेलाई माइतीघर भन्ने गरेकी छिन्। पदाधिकारीमा पराजित हुनुको कारक पनि धेरैले त्यसैलाई ठानेका छन्। केही दिन अघि मात्रै पनि सामाजिक सञ्जालमा झाँक्रीले एमाले अध्यक्ष ओलीको समर्थनमा स्ट्याटस लेखेकी थिइन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग एमालेको विवाद चर्किँदा बालेन समर्थकले ओलीलाई अनफलो गर्ने अभियान चलाएका थिए। झन्डै 7 लाखबाट ओलीको फलोवर्स 5,88,000सम्म झर्दा झाँक्रीले लेखिन्, एमाले पार्टीका सङ्गठित सदस्यहरूले मात्र फलो गर्दा पनि अध्यक्षको फलोवर्स अहिलेको भन्दा दोब्बर हुन्छ, त्यसैले पिर मान्नु पर्दैन, किनकि एमालेसँग उनी नजिक हुनुको कारण ओलीसँग नजिक हुँदैछन्।